NepalNews.com. News from Nepal as it happens.
Close up 13औं hits FM music award 2009 यही पौष 3 गते आर्मी अफिसर्स क्लबमा हुने भएको छ। हिट्स एफएमले आइतबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो कुराको जानकारी दिएको हो। कार्यक्रममा बोल्दै हिट्स एफएमका कार्यक्रम निर्देशक मन्दिरा ढुङ्गेलले यो अवार्ड प्रतिस्पर्धा नभएर नेपाली सांगीतिक क्षेत्रको लागि प्रोत्साहन र हौसला भएको बताउनुभयो।
नेपाली कलाकार कसको त? हाम्रै नेपाली कलाकार, गीत सङ्गीत कसको त? हाम्रै आफ्नै देशको। अनि हामीले सपोर्ट नगरे कसले गर्ने, होइन? मेन उद्देश्य त्यही हो। र म्युजिक अवार्डमा 19वटा विधा छ अहिले हामीसँग र पाँच पाँचजना नोमिनेसनमा पर्नुभएको छ। अवार्ड थाप्छ एकजनाले, तर यो कम्पिटिसन भएन कि जसले जिते पनि त्यो विधालाई, त्यो जनरलाई हाँक्ने जिम्मेवारी उनीहरूले लिएको हुन्छ, उनीहरूलाई अरूले सहयोग गर्नु पर्यो। भनेपछि हरेक वर्ष कोही अगाडि आउँछ, कोही पछाडि आउँछ, तर कम्पिटिसन नभइकन नेपाली म्युजिकलाई अगाडि बढाउने उद्देश्य एउटा लिएको छौँ र हामीले यसरी हेर्नु पर्यो। यो कम्पिटिसन होइन, यो नेपाली सङ्गीतलाई अगाडि बढाउने एउटा आधार हो।
विगत 12 वर्षदेखि आयोजना गरिँदै आएको यस वर्षको अवार्ड कार्यक्रममा 2065 वैशाखदेखि 2065 चैत्र मसान्तभित्रमा हिट्स एफएममा दर्ता भएका गीतहरू समावेश गरिएका छन्। छनौटमा परेकाहरूको नाम कार्तिक 17 गते शनिबार सार्वजनिक गरिएको थियो। 13औं हिट्स एफएम म्युजिक अवार्ड 2009मा सर्वोत्कृष्ट नवप्रतिभा, पप सङ्गीत सृजना, रक सङ्गीत सृजना, युगल गायन गीति सङ्ग्रह लगायत 19 विधामा अवार्ड प्रदान गरिनेछ भने गायक तथा सङ्गीतकार श्री राम थापालाई श्रद्धासुमन अर्पण गरिनेछ। Nepal television, Nepal news dot com र hits FM dot com dot एनपीले music award 2009को प्रत्यक्ष प्रसारण गर्नेछन्। 13औं हिट्स एफएम म्युजिक अवार्ड 2009को बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
NepalNews.com.